नुवाको कान्छो छोरा होला हौ, कान्छो कि माइलो कुन छोराले नि त्यहाँनिर गल्ती गरेको छ, गल्ती गरेको छ। त्यो म अहिले भन्दिनँ, त्यो लामो जान्छ, लामो जान्छ। त्यहाँनिर मिस्टेक गरेको छ भनेपछि नुवा मात्रै धर्मी थियो, तर नुवाको कारणले के भयो? परिवार बाँचे। हालेलुया, हालेलुया, हालेलुया। अब नुवा बाँचेको कारणले परिवार बाँच्यो। मैले अरू पनि बताएँ नि, अब तपाईँको परिवार पनि बाँच्छ। म त बाँचेँ मेरो भाइले गरेको प्रार्थनाले गर्दा। मेरो भाइले जहिले प्रार्थना गर्थ्यो, म त पुरा बिग्रेको खराब मान्छे थिएँ नि त। मेरो भाइको कारणले आज मेरो भाइको प्रार्थनाले, त्यसले प्रार्थना गर्थ्यो क्या जहिले, प्रभु मेरो दाइले पनि तपाईँलाई पाओस्, प्रभु मेरो दाइले पनि तपाईँलाई विश्वास गरोस्, मेरो दाइले पनि मुक्ति पाओस्, त्यसले प्रार्थना गर्थ्यो क्या, म सुन्थेँ क्या जहिले, बुझ्नुभयो नि। झगडा गर्थेँ मैले, ओइ त मेरो लागि किन प्रार्थना गर्छस्, ओइ त आफ्नो उयोमा गर्न भन्थेँ, म डिस्कस गर्थेँ। र आज धन्यवाद प्रभुलाई, मेरो भाइलाई थाहा थियो कि थिएन, त त्यसले गरेको प्रार्थनाले मलाई प्रभुले चिन्नुभयो। आमेन। त्यही भएर तपाईँको जस्तो सुकै मान्छे होस् परिवार, प्रार्थना गर्नुहोस्। परिवर्तन चाहिँ परमेश्वरले मात्रै गर्न सक्नुहुन्छ, मैले गर्न सक्दिनँ नि। तपाईँ यहाँ चर्चमा ल्याउनु भने चर्चमा आएपछि चाहिँ परिवर्तन हुन्छ भन्ने तपाईँले सम्झिनु भयो भने नि तपाईँलाई शैतानले झुकाउँदैछ। चर्चमा आएर मान्छे परिवर्तन हुन सक्दैन नि। चर्चमा चाहिँ आएर मान्छे परिवर्तन हुने भए यहाँ कति आए आए नि, खोइ परिवर्तन भएको होइन भाभी? कति आए आए नि, होइन स्मृति? कति आए आए नि, आएन यहाँ? तिम्रो मम्मी कतिपल्ट आयो, बाबा कतिपल्ट आयो, भयो परिवर्तन? चर्चमा आएर मान्छे परिवर्तन हुन्छ भन्ने सपना नदेख्नु। तर तपाईँ र मेरो परमेश्वरसँग बिन्ती, परमेश्वरसँगको जियाइले, तपाईँ र मेरो अन्तर बिन्तीले परमेश्वरले तपाईँको परिवारलाई परिवर्तन गर्न सक्नुहुन्छ। आमेन। सुशीलले परमेश्वरसँग सही जीवन जिएको कारणले यो ठाउँमा परमेश्वरले कसलाई पठाउनु भयो? हामीलाई पठाउनु भयो। यहाँ आएर हामीले प्रचार गऱ्यौँ, एकपल्ट गरे, दुईपल्ट गरे, तिनपल्ट गरे, त्यहाँपछि खसी छिनियो। आमेन। सुशीलले त्यहाँ भक्तिको जीवन जिएर प्रार्थना गरेको थियो नि त। ए लथालिङ्गे जीवन जिएर प्रार्थना गरेको भए थाहा थिएन यहाँ बाँच्थ्यो कि बाँच्थेन। त्यही भएर तपाईँ र मेरो परिवार विश्वास गरेर प्रार्थना गर्नुपर्छ, प्रभुलाई धन्यवाद दिएर प्रार्थना गर्नुपर्छ, परमेश्वरले काम गर्नुहुन्छ। आमेन। त्यही भएर तपाईँ नडराउनुहोस्, टाइम लाग्ला। मैले भने नि अस्ति नै हामीले 1965 र 71 को लडाइँमा बङ्गलादेश पाकिस्तानसँग इन्डियाको लडाइँमा लड्ने फौजी जो चाहिँ 82 वर्षको उमेर, उहाँको छोरा जो पास्टर हो, घरबाट निकालिदिएको त्यो छोराले भने विषय राख्यो प्रार्थनाको। मैले भने विषय राख्नुभएको त मेरो बुवा आज हो कि भोलि जान्दिनँ, प्रार्थना गरिदिनु। 25 वर्ष भयो मैले प्रार्थना गरेको मेरो बुवाको लागि, घरबाट निकालिदियो भन्नुभयो उहाँको बुहारीले पनि। ठिकै छ, ओके, नो प्रब्लम, घरबाट निकालिदियो, घरमा जान पाइन्छ कि दिँदैन तपाईँलाई छिर्न भनेर मैले सोधेँ। अनि दिन्छ भन्यो। अनि हामी प्रदीप भाइ, म, हाम्रो जेनिस दाई हामी गयौँ। नमस्कार बुवा भनेर भन्यौँ। बुवासँग 2 घन्टा 20 मिनट वार्तालाप भयो, बातचित भयो, त्यहाँ रुवाबासी भयो। बुवाले भन्नुभयो, 45 वर्ष अगाडि मैले यीशुको बारेमा सुनेको थिएँ, तर मैले ठुलो मिस्टेक गरेछु। उहाँको बुढीलाई भन्नुभयो, हेर आज म छोरा हिँडेको बाटो हिँड्न लागेको छु। 25 वर्ष चाहिँ उहाँको छोराले प्रार्थना गर्यो, जसले घरबाट निकालिदिएको त्यो छोरालाई बाउ मर्ने अन्तिम अवस्थामा पुगेर ग्रहण त गर्यो नि। त्यही भएर तपाईँ र मेरो जीवनबाट पनि परमेश्वरले गर्नुहुन्छ। भित्र चाहिँ तपाईँको भित्र हुनु पर्यो। मेरो बुवा बाँच्नुपर्छ, मेरो छोरा बाँच्नुपर्छ, मेरो छोरी बाँच्नुपर्छ, मेरो आमा बाँच्नुपर्छ, मेरो यो मामा बाँच्नुपर्छ, काका काकी सबै प्रभु सत्यको ज्ञानमा आउनुपर्छ, उद्धार र मुक्ति पाउनुपर्छ। तपाईँले यदि भित्रबाट चाह गर्नुभएको छ भने परमेश्वरले इच्छा पुरा गर्नुहुन्छ।